नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय संसद अन्तर्गत सांसदले तलब बाहेक विभिन्न भत्ता र सुविधा पनि पाउने व्यवस्था। पूर्वाधार विकासमा लगानी अभावको समस्याबीच राजनीतिक खर्च बढ्नु कति उपयुक्त, गम्भीर प्रश्न।
प्रसारण लाइन पूर्वाधारमा पहिलो पटक निजी क्षेत्रलाई सहभागी गराउँदै विद्युत प्राधिकरण विभिन्न 400 केबी र 132 केबी प्रसारण लाइन बनाउन प्रतिस्पर्धी बोलपत्र आह्वान।
सुर्खेतकी किशोरी इनेचा विकको बलात्कारपछि भएको हत्याको अनुसन्धान अझै टुङ्गिएन। फेरि अनुसन्धानको विश्वसनीयतामाथि प्रश्नका चाङ। निर्मला काण्डको नीति दोहोरिने डर।
व्यावसायिक कृषि विस्तार गर्न भूमि ऐन संशोधन गरिँदै खानी र उद्योगमा वातावरणीय स्वीकृति खुकुलो। आर्थिक सूचकहरू राम्रो भए पनि मुलुकका सामु चुनौतीका चाङ।
राष्ट्र बैंकले घटायो कृषि कर्जा सीमा। क्षेत्रगत कर्जा प्रवाहको सीमा र समय तालिका हेरफेर गरेर बैंक तथा वित्तीय संस्थाहरूका लागि एकीकृत निर्देशन 2082 जारी।
निर्यातमा सुधारसँगै आउँदो फेब्रुअरीमा जापानको व्यापार स्थितिमा उल्लेखनीय सुधार। एक महिना अघि व्यापार घाटा बेहोरे पनि फेब्रुअरीमा करिब 36 करोड डलर नाफा।
र शहीद स्मारक एन्फा महिला लिगमा गोलको वर्षा। सङ्कट र त्रिभुवन आर्मी क्लबको विजय सुरुवात। सङ्कटाले एनआरटीलाई 4-0 तथा आर्मीले झापालाई 5-0 गोलले हराए।
माउन्टेन समाचार अब विस्तारमा। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै निर्वाचित हुने सांसदहरूले पाउने तलब, भत्ता तथा अन्य सुविधाका बारेमा सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ। नेपाल जस्तो विकासोन्मुख मुलुकमा राज्यले आधारभूत सेवा सुविधा विस्तार गर्न समेत पर्याप्त स्रोत जुटाउन सङ्घर्ष गर्नु परेको यथार्थबीच सांसदहरूको यो सुविधा संरचना कति उपयुक्त छ भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट। निर्वाचित हुने सांसदहरूले पाउने तलब, भत्ता तथा अन्य सुविधाका बारेमा कमैलाई थाहा छ होला। यो विषय बेला बेलामा विवाद र बहसको केन्द्रमा समेत रहँदै आएको छ। विशेष गरी संघीय संसदका सदस्यहरूले पाउने मासिक तलब, बैठक भत्ता, आवास सुविधा, यातायात खर्च, सञ्चार खर्च, इन्धन सुविधा लगायतमा हुने खर्चले आम नागरिकमा असन्तोष उत्पन्न गर्ने गरेको देखिन्छ। देशको आर्थिक अवस्था कमजोर रहेको, बेरोजगारी उच्च रहेको र महँगी निरन्तर बढिरहेको अवस्थामा जनप्रतिनिधिहरूको सुविधा तुलनात्मक रूपमा बढी भएको अनुभूति जनतालाई हुनुलाई देशको आर्थिक अवस्था कमजोर रहेको, बेरोजगारी उच्च रहेको र महँगी निरन्तर बढिरहेको अवस्थामा सांसदहरूको सुविधा तुलनात्मक रूपमा बढी भएको अनुभूति जनतामा हुनुलाई अस्वाभाविक मान्न सकिने अवस्था समेत छैन। नेपालमा संघीय संसद अन्तर्गतका प्रतिनिधि सभा सदस्यहरूले तलब बाहेक विभिन्न भत्ता र सुविधा पनि पाउने व्यवस्था छ। संक्षेपमा भन्नुपर्दा सांसदहरूले मासिक तलब बापत 66,700 रुपैयाँ पाउँछन्। यस्तै तलब बाहेक सांसदहरूले विशेष भत्ता बापत 1,000, सञ्चार सुविधा बापत 3,000, पानी तथा बिजुली खर्च बापत 2,000 पाउने व्यवस्था छ। यसका अतिरिक्त आवास सुविधा अन्तर्गत काठमाडौँमा घर नभएका सांसदले 18,000 र काठमाडौँमा आफ्नै घर भए पनि 9,000 रुपैयाँ भत्ता पाउने गर्छन्। यस्तै संसद बैठक वा समितिको बैठकमा सहभागी हुँदा प्रति बैठक करिब 1,000 बैठक भत्ता तथा बैठकमा आउँदा जाँदाको यातायात खर्च बापत समेत 1,000 रुपैयाँ प्राप्त गर्छन्। यसका अतिरिक्त भ्रमण भत्ता बापत नेपालभित्र सरकारी कामका लागि भ्रमण गर्दा प्रतिदिन 2,500 र विदेश भ्रमण गर्दा प्रतिदिन करिब 225 अमेरिकी डलर पाउने प्रावधान छ। अन्य सुविधा अन्तर्गत सांसद निर्वाचित भएपछि फर्निचर खरिदका लागि एकपटक 15,000, संसदीय काममा सहयोग गर्न स्वकीय सचिव राख्ने सुविधासँगै विदेश भ्रमणका क्रममा कूटनीतिक पासपोर्ट उपलब्ध हुने व्यवस्था समेत छ।
सांसदहरूको आधारभूत तलब करिब 66,000 रुपैयाँ भए पनि विभिन्न भत्ता, बैठक सुविधा र भ्रमण खर्च जोडिँदा उनीहरूले प्राप्त गर्ने कुल सेवा सुविधा उल्लेख्य हुन्छ। नेपाल जस्तो विकासोन्मुख मुलुकमा राज्यले आधारभूत सेवा सुविधा विस्तार गर्न समेत पर्याप्त स्रोत जुटाउन सङ्घर्ष गर्नु परेको यथार्थबीच सांसदहरूको यो सुविधा संरचना कति उपयुक्त छ भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। आर्थिक असमानता बढिरहेको, गरिबी र अवसरको अभावले नागरिकहरू पीडित भइरहेको सन्दर्भमा जनप्रतिनिधिहरूको जीवनशैली र सुविधा जनताको वास्तविक अवस्थासँग मेल नखाँदा आलोचना चर्किने गर्छ। लोकतान्त्रिक व्यवस्थामा जनप्रतिनिधिहरूलाई प्रभावकारी रूपमा काम गर्न आवश्यक सुविधा उपलब्ध गराउनु राज्यको दायित्व हो। तर सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्न, नीति निर्माणमा सक्रिय भूमिका खेल्न र जनतासँग निरन्तर सम्पर्कमा रहन केही आधारभूत आर्थिक सुरक्षा आवश्यक हुन्छ। सामान्य रूपले हेर्दा सांसदहरूले पाउने यी सुविधाहरूलाई सामान्य रूपमा नै लिन सकिन्छ, तर भ्रष्टाचार हुनु भएन, कमिसनमा बिक्नु भएन, बिचौलियासँग मिलेर राज्य दोहन गर्नु भएन। देशका लागि सही नीति र व्यावसायिक वातावरण बनाउनका लागि सांसदहरूले यसलाई सरकारी लगानीका रूपमा बुझ्ने वातावरण बनाउनु अहिलेको मुख्य आवश्यकता हो। समस्या सुविधा हुनुमा नभई विकास निर्माण, शिक्षा, स्वास्थ्य जस्ता प्राथमिक क्षेत्रमा लगानी अभाव भइरहँदा प्रशासनिक तथा राजनैतिक खर्च बढ्दै जानुमा हो, जसले वित्तीय अनुशासनमाथि प्रश्न उठाउनुका साथै राज्यको प्राथमिकता के हो भन्ने बहसलाई पनि जन्म दिएको छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।
नेपाल विद्युत प्राधिकरणले पहिलो पटक प्रसारण लाइन पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई सहभागी गराउँदै आशयपत्र जारी गरेको छ। प्राधिकरणले दरमा आधारित प्रतिस्पर्धी बोलपत्र संरचना अन्तर्गत 400 केभी शीतलपाटी अरुण हब इनरुवा, 400 केभी तिङला न्यू खिम्ती सुनकोशी ढल्केबर, 132 केभीको डाँडा खेत बुर्तिबाङ र 132 केभीकै रेडी तमघास डबल सर्किट प्रसारण लाइन निर्माणका लागि आशयपत्र जारी गरेको हो।
नेपालको प्रसारण लाइन पूर्वाधारमा पहिलो पटक निजी क्षेत्र सहभागी हुने भएका छन्। नेपाल विद्युत प्राधिकरणले पहिलो पटक प्रसारण लाइन पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई सहभागी गराउँदै आशय पत्र जारी गरेको छ। प्राधिकरणले प्रसारण लाइन निर्माण, सञ्चालन र हस्तान्तरण बुट मोडलमा बनाउन विभिन्न 400 केभी र 132 केभी प्रसारण लाइन निर्माणका लागि प्रतिस्पर्धी बोलपत्र मागेको हो। यो कदमलाई बढ्दो जलविद्युत उत्पादन र भविष्यको ऊर्जा व्यापारलाई सहज बनाउन महत्वपूर्ण कोसेढुङ्गा मानिएको छ। प्राधिकरणले 400 केभी शीतलपाटी अरुण हब इनरुवा, 400 केभी तिङला न्यू खिम्ती सुनकोशी ढल्केबर, 132 केभीको डाँडाखेत बुर्तिबाङ र 132 केभीकै रिडी तमघास डबल सर्किट प्रसारण लाइन निर्माणका लागि आशय पत्र जारी गरेको हो। इच्छुक कम्पनीहरूले 27 अप्रेलसम्म आशय पत्र बुझाउनु पर्नेछ। 400 केभी शीतलपाटी अरुण हब इनरुवा प्रसारण लाइन सुनसरी, सङ्खुवासभा, धनकुटा, भोजपुरमा निर्माण हुनेछ। यो प्रसारण लाइनको लम्बाई 95 किलोमिटर हुनेछ भने 243वटा टावर बनाउनु पर्नेछ। प्राधिकरणका अनुसार यो प्रसारण लाइनको सर्वे सकिएको छ। प्रसारण लाइन निर्माणपछि 4400 मेगावाट बिजुली आपूर्ति हुने क्षमता बढ्छ। 400 केभी तिङला न्यू खिम्ती सुनकोशी ढल्केबर प्रसारण लाइन कोशी, बागमती र मध्य प्रदेशमा हुनेछ। सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, दोलखा, सिन्धुली र धनुषामा निर्माण हुनेछ। उक्त प्रसारण लाइन निर्माणपछि 4080 मेगावाट बिजुली प्रवाह हुनेछ। यसको लम्बाई 133.99 किलोमिटर हुनेछ भने 385वटा टावर निर्माण गर्नुपर्नेछ। 400 केभी तिङला न्यू खिम्ती सुनकोशी ढल्केबर प्रसारण लाइनको सर्वे र आईईई सकिएको प्राधिकरणले जनाएको छ। यसैगरी 132 केभीको डाँडाखेत बुर्तिबाङ प्रसारण लाइनको लम्बाई 33 किलोमिटर हुनेछ। म्याग्दी र बागलुङमा निर्माण हुने 132 केभी डबल सर्किट प्रसारण लाइनको क्षमता 250 मेगावाट छ। प्रसारण लाइनको सर्वे प्रक्रियामा रहेको प्राधिकरणले जनाएको छ। 132 केभीकै रिडी तमघास डबल सर्किट प्रसारण लाइन पाल्पा र गुल्मीमा निर्माण हुनेछ। यसको लम्बाई 28 किलोमिटर हुनेछ। प्रसारण लाइनको सर्वे प्रक्रियामा रहेको प्राधिकरणले जनाएको छ। प्रसारण पूर्वाधार निर्माणमा पहिलो पटक निजी क्षेत्रको प्रतिस्पर्धी सहभागितालाई अगाडि बढाउने यो कदम मुलुकका लागि महत्वपूर्ण कोसेढुङ्गा भएको प्राधिकरणले भनेको छ।
नेपालको बढ्दो जलविद्युत उत्पादन र भविष्यको ऊर्जा व्यापारलाई थप सहज बनाउनका लागि प्रसारण प्रणाली सुदृढ गर्न निजी क्षेत्रको भूमिका आवश्यक छ। यो सँगै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले बारम्बार उठाइरहेको अन्तर्देशीय प्रसारण लाइन विकासमा निजी क्षेत्रको सहभागिता हुनुपर्ने माग पनि सम्बोधन गरिएको छ। सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको सरकारले प्राधिकरणले मात्र प्रसारण लाइन निर्माण गर्दा लक्ष्य प्राप्तिमा कठिनाई हुने भएपछि निजी क्षेत्रलाई पनि ल्याएको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालमा महिला तथा बालबालिकामाथि हुने जघन्य हिंसाहरू नयाँ होइनन्, तर यी घटनाहरूको दोहोरिने क्रमले समाजलाई गम्भीर प्रश्नको घेरामा उभ्याएको छ। समय बित्दै गयो, सरकार फेरियो, प्रतिबद्धताहरू आए गए, तर पीडित परिवारले न्यायको अनुभूति भने गर्न अहिलेसम्म पाएका छैनन्। एक रिपोर्ट। एउटा जघन्य अपराधको घटना सेलाउन नपाउँदै अर्को घटना सार्वजनिक हुन्छ अनि समाज फेरि आक्रोशित हुन्छ। तर केही समयपछि त्यो आक्रोश पनि बिस्तारै सेलाउँदै जान्छ अनि प्रश्न उठ्छ, किन यस्तो भइरहेको छ? किन बलात्कार र हत्या जस्ता जघन्य अपराधहरू रोकिन सकेका छैनन्? किन दोषीहरूलाई समयमै कारवाही हुँदैन? र सबैभन्दा महत्त्वपूर्ण, कहिलेसम्म पीडितहरूले न्यायको पर्खाइमा बसिरहनु पर्ने हो? सुर्खेतकी किशोरी इनिसा विकको फागुन 23 गते बलात्कारपछि भएको हत्याको अनुसन्धानमा देखिएको अन्यलले फेरि एकपटक प्रहरी अनुसन्धानको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। यसैबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई घटनाको छानबिनमा संलग्न गराइएको समाचारले सही दिशामा अनुसन्धान अघि बढ्ने अपेक्षा समेत जगाएको छ। नेपालमा बालिका र महिलामाथि हुने जघन्य अपराधले बेला बेला समाजलाई झस्काइरहेका छन्, तर त्यस्ता घटनाको अनुसन्धानमा देखिने कमजोरी झन चिन्ताको विषय बनेको छ। बलात्कारपछि हत्या भएको घटनाहरूको वर्षौं बितिसक्दा पनि न्याय भने अझै अधुरै छ।
अनि हामी चाहिँ यो राज्यमा वर्षौँ हजारौँ वर्षदेखि हामी चाहिँ उत्पीडनमा परेका छौँ र हामीमाथि अन्याय अत्याचार भइरहेको छ। पछिल्लो समयमा पनि इनिसा विक लगायत थुप्रै चाहिँ रश्मिका परियारदेखि लिएर अङ्गिरा पासीदेखि लिएर चाहिँ धेरै चाहिँ हाम्रा छोरीचेलीहरू चाहिँ बलात्कृत भएका छन् र हत्या समेत भएको छ र त्यसको चाहिँ हत्याका विरुद्धमा हामी छौँ र चाहिँ अब राज्यले चाहिँ यो जुन किसिमको चाहिँ बलात्कार हत्या जस्ता चाहिँ जघन्य अपराध घटिरहेका छन् यसलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। आउने दिनमा चाहिँ फेरि पनि हत्या हिंसा तपाईँको बलात्कार जस्ता घटनाहरू चाहिँ नदोहोऱ्याउनको निम्ति राज्यले त्यो नीति ल्याउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा किसिमको माग गर्नका निम्ति हामी यहाँ छौँ।
यसअघि कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाले नेपालमा अनुसन्धान प्रणालीकै विश्वसनीयतामाथि गहिरो प्रश्न खडा गरिसकेको छ। त्यस घटनाले देशव्यापी आक्रोश र आन्दोलन त जन्मायो, साथै अनुसन्धानमा गम्भीर कमजोरी समेत देखियो। समस्या केवल एउटा अपराधीमा सीमित देखिँदैन। घटनास्थलमै प्रमाण नष्ट हुनेदेखि अनुसन्धानलाई दिशाहीन बनाउने त्रुटिहरूले सत्य पत्ता लगाउने प्रक्रिया नै कमजोर बनायो। अपराध अनुसन्धान भनेको प्रमाणले देखाएको बाटो पछ्याउने प्रक्रिया हो, तर जब अनुसन्धानलाई राजनैतिक दबाव, प्रशासनिक हतारो वा सार्वजनिक आक्रोशले निर्देशित गर्न थालिन्छ, सत्य झन टाढा पुग्ने खतरा बढ्छ। इनिसा विकको हत्यापछि देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन भइरहेका छन्। दोषीलाई कडा कारबाही गरिनुपर्छ भन्ने माग स्वाभाविक र न्यायसङ्गत पनि छ, तर न्यायको माग र अनुसन्धानमाथिको अनावश्यक दबावबीच सन्तुलन कायम रहनु पनि उत्तिकै आवश्यक हुन्छ।
जीवनको बदलामा जीवन, जीवनको बदलामा कुनै कुराले क्षतिपूर्ति सन्तुष्टि दिन सकिँदैन। अर्थात् के हुन्छ भने कसैको हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ, अपहरण हुन्छ, मारिन्छ, जलाइन्छ भने त्यो अपराधीलाई अबदेखि कुनै पनि सम्भाव्य अपराधीले त्यो काम कृत्य गर्न नसक्ने गरी कडाभन्दा कडा सजायको व्यवस्था गरिनुपर्छ। यो मेरो पहिलो माग थियो।
सबैभन्दा महत्त्वपूर्ण यस घटनालाई अर्को निर्मला काण्ड बन्न नदिनु हो। त्यसका लागि प्रहरीले प्रमाणमा आधारित निष्पक्ष अनुसन्धान गर्नुपर्छ। राज्यले शोकाकुल आमाबुबालाई राजनैतिक हस्तक्षेप हुन नदिने सुनिश्चितता गर्नुपर्छ भने नागरिक समाजले पनि न्यायको पक्षमा उभिँदा अनुसन्धानलाई भ्रमित गर्ने हतारोबाट जोगिनुपर्छ। अब प्रश्न केवल एउटा घटनाको समाधानमा मात्र सीमित छैन। यो प्रश्न राज्यको उत्तरदायित्व, कानुनी प्रणालीको विश्वसनीयता र समाजको चेतनासँग जोडिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा कबिना बलामीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पार्टीको विधानमा व्यवस्था गरेको राइट टु रिकल यसपटक कडाइका साथ लागू गर्ने घोषणा गर्नुभएको छ। नवनिर्वाचित सांसदहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा सभापति लामिछानेले पार्टीले विधानमा व्यवस्था गरेको राइट टु रिकल यसपटक कडाइका साथ लागू गर्ने घोषणा गर्नुभएको हो। उहाँले सरकारको गणितीय अवस्था जस्तो सुकै भए पनि अनुशासनहीनता सही नहुने स्पष्ट पार्नुभयो। राजसभाभित्र सिंगो देशको अनुहार रहेको भन्दै सभापति लामिछानेले यो विशाल परिवारलाई एउटै ट्र्याकमा लैजान अनुशासनको अत्यन्तै ठूलो खाँचो भएको औँल्याउनुभयो।
सरकार दुई तिहाईको छ, सङ्ख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, सङ्ख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ। एउटा स्वतन्त्रता हुन्छ, एउटा अनुशासन हुन्छ, एउटा फ्रिडम र एउटा डिसिप्लिन। यसबिचको पातलो एउटा रेखा छ साथीहरू, त्यो रेखालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै पनि उद्देश्य छैन।
उहाँले राजसभाका सांसदहरूलाई पुरानो राजनीतिक संस्कार त्याग्न र गुटबन्दीमा नलाग्न निर्देशन दिनुभयो। सांसदहरूको मुख्य काम कानुन बनाउने भएको भन्दै सभापति लामिछानेले स्वार्थ समूहको पछि नलाग्न सचेत गराउनु भएको हो। देशलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बेला आएको भन्दै उहाँले मन्त्री वा प्रधानमन्त्री बन्ने व्यक्तिगत सपनाको भारी समाजले नबोक्ने स्पष्ट पार्नुभयो। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नु वा चिया खानु अघि आफ्नो छोरा गुमाएर संसदमा पुगेकी शहीदकी आमालाई सम्झन उहाँले सांसदहरूलाई आग्रह गर्नुभयो।
म आज अलिकति तितो कुरा गरिरहेको छु तपाईँहरूलाई। एज अ ल मेकर, कानुन निर्माताका रूपमा तपाईँहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ। कयौँ पछिल्लो परिवर्तन संविधान कार्यान्वयन हुनका लागि समेत कानुनहरू बन्न सकेका छैनन्। संविधान निर्माण भएको यति लामो समय हुँदा समेत विभिन्न बाधा अडचनहरू भए, तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग दुई तिहाईको बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। नागरिकले सबै हेरेका हुन्छन्।
जनताले पुराना दलहरूलाई 36 वर्ष कुरे पनि राजसभालाई 36 महिना वा 36 दिन पनि कुर्ने धैर्यता नभएको यथार्थलाई बुझ्न उहाँले आग्रह गर्नुभयो। लामिछानेले सांसदहरूलाई सार्वजनिक अभिव्यक्ति दिँदा सचेत रहन पनि निर्देशन दिँदै सांसदहरूलाई सकेसम्म सरकारी अस्पतालमा उपचार गराउन आग्रह गर्नुभयो। जनताले पाउने दुःख र शास्तिको महसुस सांसदहरूले पनि गर्नुपर्ने उहाँको भनाइ छ। सभापति लामिछानेले पार्टी वर्तमान संविधानप्रति प्रतिबद्ध रहेको भन्दै शासकीय स्वरूपमा भने केही न केही सुधार हुनुपर्छ भन्ने पक्षमा रहेको स्पष्ट पार्नुभयो। उहाँले पुराना नेताहरूले मुलुकमा पुर्याएको योगदानलाई नजरअन्दाज गर्ने काम पनि गर्न नहुने बताउनुभयो। लामिछानेले नेपालको निजी क्षेत्र, गैर आवासीय नेपाली र अन्तर्राष्ट्रिय समुदायले नेपालमा निर्धक्क भएर लगानी गर्न आह्वान गर्नुभयो। नयाँ दल र नयाँ अनुहारहरू सत्ता र शक्तिमा आउँदा अर्थतन्त्र र लगानीको वातावरणमा कुनै नकारात्मक असर नपर्ने भन्दै उहाँले सबैलाई आश्वस्त पार्नुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसदहरूले जनअपेक्षा र सुशासनमा केन्द्रित भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। बुधबार सांसदहरूको अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रममा सहभागी भएका रासोपाका नवनिर्वाचित सांसदहरूले जनअपेक्षा र सुशासनमा केन्द्रित भएर काम गर्ने प्रतिबद्धता जनाएका हुन्। उनीहरूले जनताको आकांक्षा सम्बोधन गर्ने र भ्रष्टाचार मुक्त मुलुक बनाउने विषय नै प्राथमिकताका साथ अघि बढाउने योजना अघि सारेका छन्।
सबैभन्दा मुख्य कुरा मुहान हो। मुहान सफा भए पछाडि नै तल सङ्लो सङ्गिने हो। सुशासनको मुख्य एजेन्डामा काम गर्नु छ, अहिले तपाईँले भनिहाल्नु। त्यसका लागि काम गर्नको लागि स्पष्ट सङ्ख्या पुगेको छ। जनअपेक्षा अनुसार र सुशासनका लागि, मुख्यतया सुशासनका लागि मुहानदेखिकै काम हुन्छ। मुहानदेखि काम भएपछि सङ्लो भइहाल्छ तल।
समावेशिता र समताको एउटा जुन मूल धारलाई अगाडि ल्याउन कोसिस गरेको छ, त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ म बन्न गइरहेको छु, बनेको छु। त्यसको लागि चाहिँ म हाम्रो सम्पूर्ण टिम राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संसदमा मेरो मुख्य एजेन्डा भनेको म जस्तो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको आवाज, नागरिकता, स्वास्थ्य, शिक्षा, रोजगारी, तपाईँको सामाजिक न्यायको विषयमा हामीले भएको विभेदहरूको त्यसलाई न्यूनीकरण गर्न, अन्त्य गर्न चाहिँ त्यहाँ मेरो मुख्य एजेन्डा हुनेछ।
नीति नियमहरू धेरै परिवर्तन गर्नुपर्नेछ, परिमार्जन गर्नुपर्नेछ, जुन चाहिँ संसदले गर्छ। अब आउने दिनमा यही आशा भरोसा राखेर भ्रष्टाचार अन्त्य गरेर तपाईँको चाहिँ सुशासन स्थापना गर्ने भनेर चाहिँ हामी आएको हो, अगाडि बढेको हो। र यो नभइकन यो 5 वर्ष कार्यकालमा हामीले भ्रष्टाचार मात्रै अन्त्य गर्न सक्यौँ भने देश छलाङ मार्छ।
हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। त्यो अनुसार कुरा गरिरहेका छौँ। त्यो यसमा कस्तो छ भन्दाखेरि स्पष्ट रूपमा हाम्रो बाचापत्रमै सबै कुराहरू छन्। त्यही बाचापत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्नेछ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि हामीले काम गरिरहेछौँ।
रासोपाका सांसदहरूले मुलुकलाई अघि बढाउने ठूलो योजनाहरूमा काम गर्ने बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्वास्थ्य अवस्थाका असहज भएको भन्दै वरिष्ठ नेता बालेन्द्र शाह सांसदहरूको अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रममा सहभागी नभएको प्रश्न गरेको छ। रासोपाका नेता एवं नवनिर्वाचित सांसद गणेश पराजुलीले स्वास्थ्य अवस्था असहज भएकाले वरिष्ठ नेता शाह कार्यक्रममा उपस्थित नभएको प्रश्न गर्नुभएको हो।
त्यतिखेर सभापतिज्यू पनि अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधार भइराखेको छ भने वरिष्ठ नेताज्यूमा पनि स्वास्थ्य समस्या आइरहेको हुँदै गर्दाखेरि उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नु भएको छैन। यद्यपि आज अलिक सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ र सभापतिज्यूको स्वास्थ्य सुधार भएको र उहाँ आउँदै हुनुहुन्छ र वरिष्ठ नेताज्यूमा अलिकति स्वास्थ्य असहजता भइरहेको भन्ने जानकारी भएको छ। समय सँगसँगै उहाँहरूले आफूले यहाँ उपस्थित भएर आफ्ना सहयोगी साथीहरूसँग, सहयात्री प्रतिनिधि सभा सदस्यहरूसँग उहाँहरूको भेटघाट र परिचयात्मक कार्यक्रम हुने नै छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नवनिर्वाचित सांसदहरूका लागि गरेको 2 दिने अभिमुखीकरण कार्यशाला सकिएको छ। मंगलबारदेखि ललितपुरमा सुरु भएको अभिमुखीकरणमा रासोपाले नवनिर्वाचित सांसदहरूलाई संसदीय अभ्यास सिकाएको हो। अभिमुखीकरणमा सांसदहरूले अब के गर्ने र के नगर्ने, पार्टीले कस्तो क्रियाकलापलाई छुट दिँदैन भन्ने विषयमा गरिएको हो। फागुन 21 को निर्वाचनबाट रासोपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी 182 सिट जितेको छ। उसैले अब एकल बहुमतको सरकार चलाउनेछ।
सरकारले ठूला लगानी भित्र्याउन र निजी क्षेत्रलाई प्रोत्साहित गर्न विद्यमान कानुनी बन्देजहरू फुकाउने तयारी गरेको छ। बुधबार नागरिक लगानी कोषको वार्षिकोत्सवलाई सम्बोधन गर्दै अर्थमन्त्री रामेश्वर खनालले व्यावसायिक कृषि र खानी उत्खननमा रहेको प्रचुर सम्भावनालाई मूर्त रूप दिन भूमि ऐन लगायतका कानुनमा संशोधन गर्न लागि जानकारी दिनुभयो। हालको कानुनी व्यवस्था अनुसार हदबन्दीका कारण ठूलो स्तरमा व्यावसायिक कृषि गर्न सम्भव नभएको भन्दै उहाँले यसलाई संशोधन गर्न लागि उल्लेख गर्नुभयो। यसैगरी विभिन्न क्षेत्रमा झन्झटिला प्रक्रियाले लगानीकर्ता निरुत्साहित भएको उहाँले स्वीकार गर्नुभयो। यसमा सरकारले नियमावलीमै संशोधन गरेर वातावरणीय स्वीकृति प्रक्रिया सरलीकरण गरेर निजी क्षेत्रको हौसला बढाएको दावी गर्नुभयो।
तराईमा 5 बिघाभन्दा बढी पाइँदैन, अनि त्यसले कसरी चाहिँ कमर्सियल फार्मिङ हुन्छ? त्यसमा पनि कृषि प्रयोजनको निमित्त मात्रै यदि हामीले सोच्न सक्यौँ भने त्यहाँ पनि लगानीको नयाँ ढोकाहरू खुल्न सक्छ। माइनिङमा हाम्रो स्कोप छ जहाँ हामीले लगानीको ढोका खोल्न सक्छौँ, जसको निमित्त अहिले रहेका कतिपय वातावरण प्रभाव मूल्याङ्कन, रुख कटानीको स्वीकृति, वनको क्लियरेन्स जस्ता कुराहरूमा सरलीकरण गर्ने काम अहिले नै पनि वन्य भनेर गरियो। त्यसले पनि अलिकति हौसला निजी क्षेत्र देखाएको छ।
अर्थमन्त्री खनालले अर्थतन्त्रका सूचकहरू सकारात्मक भए पनि मुलुकका सामु ठूला चुनौतीहरू रहेको समेत औल्याउनुभयो। ब्याङ्कमा थुप्रिएको निष्क्रिय पुँजी उत्पादनशील क्षेत्रमा लगानी हुन नसक्नु प्रमुख समस्या भएको उहाँको भनाइ छ। पश्चिम एसिया र खाडी मुलुकमा देखिएको सङ्कटका कारण नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र वस्तुको मूल्य बढ्न सक्ने सम्भावना रहेको पनि उहाँको भनाइ छ।
हामीसँग रहेको निष्क्रिय पुँजीलाई उत्पादनशील काममा लगानी गर्न सकेका छैनौँ। मध्यपूर्व र गल्फ खाडी मुलुकहरूमा आएको सङ्कटको कारणले हाम्रो आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र त्यसै गरी कतिपय आयात गर्ने वस्तुहरूको मूल्य बढ्न जाने, त्यसले गर्दाखेरि हाम्रो औद्योगिक उत्पादनको, हाम्रो अर्थतन्त्रको लागत पनि बढ्न जाने सम्भावना देखिएको छ। त्यसको निमित्त हामी सबै सचेत हुनुपर्नेछ र कतिपय कुराहरू चाहिँ द्रुत गतिले निर्णय गर्नुपर्ने अवस्था पनि छ।
मन्त्री खनालले कर्मचारीहरूको बढुवा र छनौट पद्धतिमा बन्द प्रतिस्पर्धा लागू गर्न नसकिने समेत स्पष्ट पार्नु भएको छ। कार्यक्रममा नागरिक लगानी कोषका कार्यकारी निर्देशक पर्वत बहादुर कार्कीले ठूलो रकम मुद्दती निक्षेपमा थुप्रिएर बस्न थालेको भन्दै त्यसले आम्दानीमा भारी गिरावट आउने खतरा बढेको बताउनुभयो।
हाम्रो ठुलो पैसा फिक्स डिपोजिटमा कन्सन्ट्रेसन भएर बसेको छ। ब्याजदरमा आएको अहिले पछिल्लो चरणमा ब्याजदरमा आएको उच्च गिरावट, मुद्दती निक्षेपको ब्याजदर अब मैले यहाँ भनिरहनु पर्दैन, धेरै तल गिरेको अवस्था छ, तल्लो बिन्दुमा आएको अवस्था छ। यति मात्रै होइन, पछिल्लो चरणमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निक्षेपको माग हुनै छोडेको अवस्था छ।
कार्यकारी निर्देशक कार्कीले नागरिक लगानी कोषमा सहभागी भएका संस्थाहरूलाई फेरि फर्काउन चुनौती रहेको भन्दै अब नीतिगत र कार्यान्वयनमा स्पष्टता आवश्यक रहेको समेत औल्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। विश्व बैंकले ग्रेटर लुम्बिनी परियोजना कार्यान्वयनका लागि 8 करोड 50 लाख अमेरिकी डलर अर्थात् करिब 12.5 अर्ब रुपियाँ बराबरको ऋण दिने निर्णय गरेको छ। बुद्ध जन्मस्थल लुम्बिनीसँग सम्बन्धित रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्ला समेटिने गरी ग्रेटर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकको बोर्ड बैठकले ऋण दिने निर्णय गरेको हो। सहरी विकास र पर्यटन मन्त्रालय मार्फत अगाडि बढेको यो परियोजना कार्यान्वयन गर्न 12 अर्ब 35 करोड भन्दा बढी बजेट अनुमान गरिएको लुम्बिनी विकास कोषले जनाएको छ। विश्व बैंकले ऋण दिने निर्णय गरेपछि अब सरकारलाई केही दिनमै औपचारिक जानकारी आउने र मन्त्री परिषद बैठकले ऋण स्वीकार गरेपछि परियोजना कार्यान्वयनमा जाने छ। परियोजनाका लागि स्रोत जुटाउन केही वर्ष अघिदेखि प्रक्रिया अघि बढे पनि झण्डै तुहिने अवस्थामा पुगेको बेला रकम जुटेको र अब परियोजना कार्यान्वयनमा आउने निश्चित भएको लुम्बिनी विकास कोषले जनाएको छ। ग्रेटर लुम्बिनी क्षेत्र विकास परियोजना नेपाल सरकारको सहरी विकास मन्त्रालयको नेतृत्वमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, लुम्बिनी प्रदेश सरकार, सम्बन्धित स्थानीय तह र विश्व बैंकको सहयोगमा कार्यान्वयन हुने एक समग्र पर्यटन पूर्वाधार तथा सम्पदा संरक्षण कार्यक्रम हो। विश्व बैंकका वातावरणीय तथा सामाजिक मापदण्ड अनुसार लैङ्गिक समानता, जलवायु लचिलोपन र दिगोपनलाई मुख्य धारमा समावेश गरिएको छ। गौतम बुद्धको जन्मस्थल तथा विश्व सम्पदा सूचीकृत लुम्बिनी क्षेत्रको संरक्षणसँगै स्थानीय पूर्वाधार, पर्यटन प्रवर्धन, रोजगारी सिर्जना र समुदायको जीवनस्तर सुधारलाई परियोजनाको मूल लक्ष्य बनाउन विश्व बैंकले आग्रह गरेको छ।
साहित्यिक पत्रकार संघले कविता कृति वंशवृक्षको परिचर्चा तथा कविता वाचन कार्यक्रम आयोजना गरेको छ। देशमा बढेको विकृति विसङ्गति विरुद्ध कविहरूले देश सुधार्न कविता मार्फत आग्रह गरेका छन्। मानिस जहाँ बसे पनि देशप्रेम अथवा देशमा राम्रो वातावरण बनोस् भनेर कविहरूले सोच्ने गर्छन्। नेपालमा बसेर लेखिएका देशप्रेमका कविता धेरै भए पनि विदेशमा बसेका नेपाली कविहरूले पनि देशप्रेम झल्काएर साहित्य सिर्जना गरेका छन्। कवि पुरुषोत्तम दाहाल र अतिमेश दाहालको संयुक्त कृतिका रूपमा प्रकाशित वंशवृक्ष पुस्तकलाई केन्द्रमा राखेर आयोजना गरिएको कार्यक्रममा कविहरूले देशप्रेमका बारेमा कविता वाचन गरेका थिए।
बन्द कोठामा यो संसार देख्छ, एक्लै भिड्छ सधैँ जित्छ, लाखौँलाई जित्छ, रोक्ने यसलाई कसैमा आँट छैन मन राजा। असम्भव शब्द यसका लागि होइन, उड्छ तैरन्छ कुद्छ उफ्रन्छ, विज्ञानको कुनै विधान मान्दैन, छेक्ने यसलाई कुनै बाँध छैन मन राजा। समय यसका लागि कुनै तुक होइन, समय यसका लागि कुनै तुक होइन, क्षणमा स्वर्ग क्षणमा पाताल, क्षणमा भूत क्षणमा वर्तमान काल, रोक्ने यसलाई कुनै साध छैन मन राजा।
रगत रातै छ जसका औँलाहरू काटिए पनि, मुटु उस्तै छ उस्तै गरी धड्किन्छ, जुन नाउको हड्डीले घेरिएर बारभित्र बसेको भए पनि, जुन छालाको आवरणमा बेरिएर लुकेको भए पनि, जुन मासुले जेलिएर छेकिए पनि, रक्त मांसको यो पिण्ड, हड्डी र नसाहरूको पहाड, त्यो उसै गरी दुख्छ, त्यो उसै गरी फुट्छ, त्यसमा कुनै नाउँ छैन, नाउँको कुनै विधान छैन।
देशप्रेमको भावना सबै नेपालीप्रति जागोस् भन्ने उद्देश्यले वंशवृक्ष नामक कविता संग्रहले विदेशमा भएर पनि सधैँभरि बरपिपलको लहरा जस्तो विश्वभरि नै कविताको सुगन्ध फैलियोस् भन्ने चाहेको आयोजकको भनाइ छ।
प्रधानमन्त्री सुशीला कार्कीले पशुपतिनाथको दर्शन गरी रुद्राभिषेक पूजा गर्नुभएको छ। तोकिएको फागुन 21 प्रतिनिधि सभा सदस्यको निर्वाचन शान्तिपूर्ण रूपमा पूरा भएपछि प्रधानमन्त्री कार्कीले आराध्यदेव पशुपतिनाथलाई धन्यवाद स्वरूप पूजा गर्नुभएको हो। मुलुकलाई शान्ति तथा स्थायित्वको मार्गमा अग्रसर गराउन सबैतर्फबाट साथ र सहयोग प्राप्त भएकोमा कृतज्ञ रहेको भन्दै उहाँले आगामी दिनमा मुलुक थप उन्नतिको मार्गतर्फ अग्रसर होस् भनी कामना पनि गर्नुभयो। मुलुकभर सबै नेपाली बीच एकता, सद्भाव र आत्मीयताको भावना बलियो बन्दै जाओस् भनेर उहाँले पुकार पनि गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। पशुपतिको पूजा आराधनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रकाशमणि शर्मा, कार्यकारी निर्देशक सुभाष जोशी लगायत पनि सरिक हुनुहुन्थ्यो।
काठमाडौँ महानगरपालिकाले टुडीखेललाई व्यवस्थित हरियाली बनाउने भएको छ। महानगरले टुडीखेलको सैनिक मञ्च दक्षिणपट्टि रहेको मैदानलाई हरियाली बनाउने योजना अगाडि बढाएको हो। 61,263 वर्ग मिटरको मैदानलाई समथर बनाएर बरुणा ग्रास दुबो रोप्ने महानगरले तयारी गरेको छ। महानगरको चालु आर्थिक वर्षको योजना अनुसार टुडीखेल क्षेत्रलाई व्यवस्थित खुला मैदानका रूपमा विकास गर्न लागि महानगरका वरिष्ठ इन्जिनियर अर्जुन अर्यालले जानकारी दिनुभयो। महानगरले दुबो रोप्नका लागि आवश्यक काम थालिसकेको छ। यस परियोजनाको लागत अनुमान 4 करोड 25 लाख रहेको छ। महानगरले 2083 पुस मसान्तसम्म काम सक्ने गरी 2 करोड 70 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको इन्जिनियर अर्यालले जानकारी दिनुभयो।
जुन हाम्रो सैनिक मञ्चको दक्षिणपट्टिको भाग जुन हाम्रो 61,263 स्क्वायर मिटर छ, यो एरियालाई चाहिँ हामीले सम्म बनाएर यहाँ बर्मुडा ग्रास दुबो लाउन खोजेको हौँ। यो अहिले पनि हाम्रो सर्वसाधारणको लागि पुरै खुल्ला नै छ। अब हामीले व्यवस्थित रूपमा प्रयोग हुनको लागि हामीले निर्माण कार्य सकेपछि यो सबैलाई खुला नै हुन्छ। यसको लागत अनुमान हाम्रो एस्टिमेट अमाउन्ट 4 करोड 25 लाख हो। यसमा निर्माण व्यवसायबाट कबोल भएको अङ्क 2 करोड 70 लाख रहेको छ।
महानगरले टुडीखेललाई हरियाली बनाउने बाहेक अन्य कुनै स्थायी संरचना निर्माण नगर्ने स्पष्ट समेत पारेको छ। मैदानलाई हरियाली बनाउनको लागि आवश्यक केही संरचना भने बनाइनेछ। इन्जिनियर अर्यालका अनुसार मैदान व्यवस्थापनका लागि सुरुमा लेभलिङ गरिनेछ, त्यसपछि 3 इन्च मलिलो माटो राखेर दुबो रोपिनेछ। मैदानको चार कुनामा पानीको लागि बोरिङ संरचना बनाइनेछ। पानी पुनर्भरणका लागि 1.2 मिटर व्यासका 10वटा वाटर रिचार्ज पिट पनि बनाइनेछन्।
सुरुमा हामीले यो देखिरहनु भएको भाग अलिकति उबडखाबड धेरै भएकोलाई यसलाई लेभलिङको काम गर्छौँ सबै एरियालाई। त्यसपछि यसमाथि हामीले 3 इन्च मलिलो माटो दुबो रोप्नको लागि बर्मुडा ग्रास प्रजातिको दुबो रोप्नलाई 3 इन्च मलिलो माटो राख्नेछौँ। त्यसमाथि हामीले बर्मुडा ग्रास रोप्ने हो। चार कुनामा हाम्रो चारवटा पानीको लागि भनेर बोरिङको संरचना बन्छ। त्यो बाहेक हाम्रो संरचना केही पनि बन्नेवाला छैन। यसमा हामीले वाटर रिचार्ज पिट भनेर 10वटा चाहिँ पानी पुनर्भरणको लागि चाहिँ 10वटा 1.2 मिटर डायमिटर भएको पिट चाहिँ डिजाइन गरेका छौँ। त्यो पनि हामीले यो अब सुक्खा काठमाडौँ महानगरपालिकामा हाम्रो वेलहरू सुक्ने यस्तो भइरहेको हुनाले चाहिँ त्यसको लागि हेल्प होस् भनेर 10वटा रिचार्ज पिटको पनि डिजाइन गरेका छौँ।
टुडेखेल महानगरभित्रको सबैभन्दा ठूलो खुला क्षेत्र हो। यहाँ विभिन्न सभा समारोह तथा बिहान बेलुका शारीरिक व्यायाम लगायतका काम हुने गरेका छन्। महानगरले टुडीखेलको व्यवस्थापन सुरु भएपछि ती कामहरू भने अवरोध हुनेछ। महानगरले सभा समारोह लगायतका गतिविधि खुला मञ्चमा गर्न सकिने जनाएको छ।
मध्य प्रदेश सरकारले ई रिक्सा, अटो, ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्ने विपन्न तथा निरक्षर नागरिकलाई लिखित परीक्षा नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षामा मार्फत लाइसेन्स दिने भएको छ। 100 दिने उपलब्धि सार्वजनिक गर्दै मध्य प्रदेश सरकारका मुख्यमन्त्री कृष्ण यादवले प्रदेशमा ठूलो सङ्ख्यामा रहेका विपन्न तथा निरक्षर ई रिक्सा, अटो र ट्र्याक्टर चालकहरूको बाध्यतालाई बुझेर लिखित नलिई सिधै प्रयोगात्मक परीक्षा मार्फत लाइसेन्स दिने कानुनी आधार तयार पारिएको घोषणा गर्नुभएको हो। मुख्यमन्त्रीले मोटरसाइकल जस्ता सवारी साधनहरू शौक र व्यक्तिगत प्रयोजनका लागि बढी प्रयोग हुने भए पनि ई रिक्सा र ट्र्याक्टर पूर्ण रूपमा गरिबको पेट पाल्ने माध्यम भएकाले यसलाई पहिलो प्राथमिकतामा राखेको प्रश्न पार्नुभयो। यस निर्णयले मध्य प्रदेशका हजारौं विपन्न मजदुरहरूलाई कानुनी रूपमै सवारी चलाएर आफ्नो जीविकोपार्जन गर्न बाटो खुल्ला गर्ने उहाँको विश्वास छ।
ई रिक्सा र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्नेको सङ्ख्या ठुलो छ। उनीहरूमध्ये अधिकांश निरक्षर, निरक्षर रहेको अवस्थालाई बुझेर प्रदेश सरकारले लिखित नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षा मार्फत सवारी चालक अनुमति पत्र लिने कानुनी आधार रहेको छ। अब यस्तै अन्य अन्यमा पनि छन् धेरै यसमा पोइन्टहरू। 51वटा यो सरकारले कामहरू पनि अगाडि बढाएको छ, धेरै कामहरू सम्पादन पनि भएको छ।
मध्य प्रदेश सरकारले स्वास्थ्य उपचार अनुदान वितरणको विद्यमान झन्झटिलो र अव्यवहारिक कार्यविधिलाई पूर्ण रूपमा परिवर्तन गर्ने भएको छ। मुख्यमन्त्री यादवले बिरामीले उपचारका लागि निवेदन दिने तर अनुदान रकम निकासा हुँदासम्म बिरामीकै मृत्यु भइसक्ने दुखद अवस्थाको अन्त्य गर्न नयाँ कार्यविधि ल्याउने जानकारी दिनुभयो। यसका साथै प्रदेश सरकारले स्वास्थ्य सेवालाई प्रविधि मैत्री बनाउन मोबाइलबाटै ई टिकट काट्न सकिने व्यवस्था लागू गर्ने भएको छ। 2 वर्षदेखि प्रदेशका स्वास्थ्य निकायहरूमा औषधि खरिद नभएको गम्भीर समस्यालाई औँल्याउँदै मुख्यमन्त्रीले यसपालि खरिद प्रक्रिया अगाडि बढिसकिएको र चाँडै नै अस्पतालहरूमा औषधिको अभाव समाधान हुने दावी गर्नुभयो।
बिरामी मान्छे बिरामी हुन्छ, बिरामी कहिले हुन्छ ठेकान त हुँदैन नि, बिरामी एकाएक हुने हो। बिरामी हुन्छ मान्छे र आफ्नो बिरामी भइसकेपछि उपचारको क्रममा आफ्नो निवेदनहरू दिन्छ र त्यसपछि हामी यहाँबाट पैसा रिलिज गर्ने हो। तर धेरै कस्तो भएको छ, मान्छे बिरामी भएर रिलिज भइसकेपछि मान्छे एक्सपायर भएर पनि पैसा पाएको छैन। यो हामीलाई यो दुःखद कुरो हो। यसलाई हामी सुधारको उसमा लगिरहेछौँ। यसलाई कार्यविधि हामी कस्तो बनाउँदैछौँ भने जो बिरामी छ त्यो बिरामी सम्बन्धित उपचारमा कार्यालयमा गएर त्यो बराबरको रकम त्यही उपचार गराओस्। त्यो डाइरेक्ट अस्पतालसँग हामीले के अरे कोअर्डिनेसन गरेर त्यसलाई सोध भर्ना हामी डाइरेक्ट अस्पताललाई गर्छौँ।
मध्य प्रदेशलाई खेलकुद र धार्मिक पर्यटनको हब बनाउने उद्देश्यका साथ प्रदेश सरकारले ठूलो पूर्वाधार निर्माणका योजनाहरू पनि अघि सारेको छ।
काठमाडौँमा घोडे जात्रा पर्व मनाइएको छ। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा काठमाडौँको टुडीखेलमा एक विशेष समारोहका बीच जात्रा मनाइएको हो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू लगायतका उपस्थिति रहेको थियो। समारोहमा सधैँझैँ नेपाली सेनाको तर्फबाट अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन गरियो। काठमाडौँ उपत्यकामा चैत्र कृष्ण औँसीका दिन प्रत्येक वर्ष मनाइने घोडे जात्रा पर्व मनाउने गरिन्छ। जनविश्वास अनुसार टुडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा वास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकाहरूलाई खाने गरेको थियो। पीडित स्थानीयवासीले विभिन्न उपायले त्यसलाई संहार गरे। राक्षसको प्रेतात्मा फेरि जागा भई बालबालिकाहरूलाई अनिष्ट गर्न सक्ने भय स्थानीयवासीमा रहिरह्यो। यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको किंवदन्ती छ। सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी आजै राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिइन्छ। यसो गरेपछि वर्षभर बालबालिकालाई गुरुमापाबाट खतरा नहुने विश्वास राजधानीवासीमा छ। यसै अवसर पारेर सरकारले बुधबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूका लागि जारी गरिएको एकीकृत निर्देशन 2082मा संशोधन गर्दै क्षेत्रगत कर्जा प्रवाहको सीमा र समय तालिकामा हेरफेर गरेको छ। बैंक तथा वित्तीय संस्था नियमन विभागले जारी गरेको नयाँ सर्कुलर अनुसार अब वाणिज्य बैंकहरूले 2083 पुस मसान्तसम्ममा कुल कर्जा सापटको न्यूनतम 10% कृषि क्षेत्रमा र न्यूनतम 20% अन्य तोकिएका उत्पादनमूलक क्षेत्रमा प्रवाह गर्नुपर्ने अनिवार्य गरिएको छ। यसअघि कृषि क्षेत्रमा 15%को सीमा तोकिएकोमा त्यसलाई घटाएर 10%मा झारिएको छ भने ऊर्जा, पर्यटन, लघु घरेलु साना तथा मझौला उद्यम, सूचना प्रविधि र निर्यात उद्योगलाई अन्य क्षेत्र अन्तर्गत एकीकृत गरी 20% नयाँ सीमा निर्धारण गरिएको छ। परिमार्जित व्यवस्था अनुसार विकास बैंकहरूले कुल कर्जाको न्यूनतम 20% र वित्त कम्पनीहरूले न्यूनतम 15% तोकिएका क्षेत्रमा लगानी गर्नुपर्नेछ, जसका लागि 2083 पुस मसान्तसम्मको समय सीमा दिइएको छ। राष्ट्र बैंकले पहिलो पटक कर्जाको रिपोर्टिङ राइट खरिद बिक्री गर्न पाउने नयाँ अवधारणा कार्यान्वयनमा ल्याएको छ। यस अन्तर्गत लक्ष्य पूरा गर्न नसक्ने बैंकले बढी लगानी गरेका अन्य बैंकबाट निश्चित अवधिका लागि यस्तो राइट खरिद गर्न सक्नेछन्। यस्तै साना तथा मझौला उद्यम कर्जाको दायरा बढाउँदै 3 करोडसम्म र उत्पादनमूलक उद्योगको हकमा 5 करोडसम्मको कर्जालाई यो वर्गमा गणना गर्ने सुविधा प्रदान गरिएको छ। बैंकहरूले तोकिएको समयभित्र न्यूनतम सीमा अनुसार कर्जा प्रवाह नगरेमा नपुग रकममा सम्बन्धित त्रैमासको अधिकतम ब्याजदरका आधारमा जरिवाना तिर्नुपर्ने व्यवस्थालाई समेत राष्ट्र बैंकले यथावत राख्दै थप स्पष्ट पारेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। निर्यातमा सुधार आउँदा जापानले फेब्रुअरीमा व्यापार स्थिति उल्लेखनीय रूपमा सुधार गरेको छ। सरकारी तथ्याङ्क अनुसार एक महिना अघि घाटामा रहेको जापानले फेब्रुअरीमा 57 अर्ब 30 करोड एन करिब 36 करोड डलरको व्यापार नाफा गरेको छ। वित्त मन्त्रालयले सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्कले निर्यात 4.2% बढेर 95 खर्ब 70 अर्ब एन पुगेको देखाएको छ। यसले अपेक्षाभन्दा राम्रो प्रदर्शन गरेको संकेत गरेको छ। यसैबीच जनवरीमा 2.5% घटेको आयात फेब्रुअरीमा 10.2% बढेर 95 खर्ब 10 अर्ब एन पुगेको छ। तर पनि प्रमुख व्यापार साझेदार चीनतर्फको निर्यात 10.9% घटेको छ। अमेरिकातर्फको निर्यात पनि 8% घटेको छ। यसमा अटो निर्यातमा आएको कमी मुख्य कारण हो। ट्रम्पले जापानी सवारी साधनमा लगाएको 15% भन्सार शुल्कले अटो उद्योगमा दबाव कायम राखेको छ। यसका विपरीत युरोपतर्फको निर्यात भने उल्लेखनीय रूपमा बढेको छ। यो एक वर्षको तुलनामा 17% वृद्धि हो। एसियाका अन्य देशहरूतर्फको निर्यात पनि 2.8% बढेको छ। अब लगानीकर्ताहरूको ध्यान ब्याङ्क अफ जापानको मौद्रिक नीतितर्फ केन्द्रित भएको छ। विश्लेषकहरूका अनुसार यो सुधार दीर्घकालीन रूपमा टिकाउ हुनेमा अझै ढुक्क हुन सकिँदैन। पश्चिम एसियामा युद्धका कारण होर्मुज जलमार्गमा अवरोध उत्पन्न हुँदा तेल आपूर्तिमा जोखिम बढेको छ। जापानले लगभग सम्पूर्ण तेल आयात गर्ने भएकाले बढ्दो ऊर्जा मूल्यले आयात लागत थप बढाउने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य हालै प्रति ब्यारेल करिब $100सम्म पुगेको छ।
अस्ट्रेलियाको केन्द्रीय बैंकले मुख्य ब्याज दरमा लगातार दोस्रो महिना 0.25% वृद्धि गरेको छ। रिजर्भ बैंक अफ अस्ट्रेलिया RBA को मौद्रिक नीति सञ्चालक समितिले बैठकले नगद दर लक्ष्य 3.85%बाट बढाएर 4.10% पुर्याउने निर्णय गरेर ब्याज दरमा लगातार दोस्रो महिना 0.25% वृद्धि गरेको हो। यो वृद्धि गत फेब्रुअरीको सुरुमा गरिएको 0.25% बिन्दुको वृद्धिकै निरन्तरता हो। 2023 पछि केन्द्रीय बैंकले लगातार 2 महिना ब्याज दर वृद्धि गरेको यो पहिलो पटक हो। डिसेम्बर र जनवरी महिनामा मुद्रास्फीतिमा देखिएको उच्च वृद्धि र मध्यपूर्वमा जारी युद्धको सम्भावित आर्थिक प्रभावका कारण ब्याजदरमा भएको यो वृद्धि धितो कर्जा भएका लाखौं अस्ट्रेलियालीहरूका लागि कठिन निर्णय मानिएको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सको पछिल्लो आधिकारिक तथ्याङ्क अनुसार डिसेम्बर र जनवरीसम्मको 12 महिनाको अवधिमा उपभोक्ता मूल्य सूचकाङ्क 3.8%ले बढेको छ। यो वृद्धि RBA को 2 देखि 3% लक्षित सीमाभन्दा बढी हो। CPI वृद्धि आगामी जुन महिनामा 4.2% पुग्ने र त्यसको 12 महिनापछि मात्र लक्षित सीमाभित्र झर्ने अनुमान गरिएको छ। पश्चिम एसियाको द्वन्द्वका कारण इन्धनको मूल्य बढिरहेको कारण मुद्रास्फीति थप आकाशिने विश्लेषण गरिएको छ। मौद्रिक नीति सञ्चालक समितिका 9 सदस्यमध्ये 5 जनाले ब्याजदर वृद्धिको पक्षमा र 4 सदस्यले ब्याजदर यथावत राख्ने पक्षमा मतदान दिएका थिए।
अब पालो खेल समाचारको।
शहीद स्मारक एन्फा महिला लीगमा सङ्कटा र त्रिभुवन आर्मी क्लबले गोलको वर्षा गर्दै विजयी सुरुवात गरेका छन्। च्यासल मैदानमा बुधबार भएको खेलमा न्युरो टिम एनआरटीमाथि 4-0 तथा आर्मीले झापा फुटबल क्लबलाई 5-0 गोल अन्तरले हराउँदै प्रभावशाली जितबाट लीग सुरु गरेका हुन्। खेलको सुरुवातीदेखि नै लयमा देखिएको सङ्कटाले छिटो गोल निकाल्दै एनआरटीलाई सम्हाल्नै नदिने रणनीति अपनायो। सङ्कटाकी कप्तान यशोदा शाहीको गोलले खेलमा अग्रता लिन सुरु गरेपछि सुक्रिया मिया, लुसिया लेइला, जोसे मोकमिङबके र पेनावेल अकोसु अमक्रहले पनि एक एक गोल थपे। जितसँगै सङ्कटाले 3 अङ्क बटुल्दै लीग तालिकामा सकारात्मक सुरुवात गरेको छ। यसैगरी विभागीय टोली त्रिभुवन आर्मी क्लबले पनि शहीद स्मारक एन्फा महिला लीगको पहिलो खेलमै गोलको वर्षा गरेको छ। बुधबार आर्मीले झापा फुटबल क्लबलाई 5-0 गोल अन्तरले पराजित गरेको हो। खेलको सुरुदेखि नै आक्रामक खेलेको आर्मीलाई झापाको रक्षात्मक रणनीतिले मध्यान्तरसम्म कुनै गोल हुन सकेन, तर मध्यान्तरपछि गत संस्करणको तेस्रो भएको आर्मीले आक्रामक फुटबल खेल्यो र 56 मिनेटमा दिपा शाहीले गोल गर्दै अग्रता दिलाइन्। 67 मिनेटमा हिमा चौधरी अग्रता दोब्बर बनाइन्। 86 मिनेटमा दिपाको पासमा अञ्जना थुलुङ राईले सहज गोल गर्दै आर्मीलाई 3-0 को सहज अवस्थामा पुर्याइन्। निर्धारित खेलको अन्तिम मिनेटमा अञ्जनाले व्यक्तिगत दोस्रो गोल गर्दै 4-0 को स्थितिमा पुर्याइन्। इन्जुरी समयमा तुलसा बोहराले गोल गर्दै 5-0 को एकतर्फी जित दिलाइन्।
अफ्रिकी फुटबलको उपाधिमा नाटकीय परिवर्तन भएको छ। 2025 को अफ्रिका कप अफ नेसन्स अफ्रिकनको फाइनलको नतिजा 2 महिनापछि उल्टिएको छ। अपिल बोर्डको निर्णयपछि मोरक्कोलाई अफ्रिकी नेसन्स च्याम्पियन घोषणा गरिएको हो। फाइनलमा जिते नियम उल्लङ्घनका कारण सेनेगलले भने उपाधि गुमाएको छ। कन्फेडरेसन अफ अफ्रिकन फुटबल CAFले जारी गरेको विज्ञप्ति अनुसार फाइनलमा सेनेगलको 1-0 को जितलाई रद्द गरिएको हो। यो सँगै मोरक्को 3-0ले विजयी भएको घोषणा गरिएको छ। यो सँगै आयोजक मोरक्को च्याम्पियन बनेको हो। गत 18 जनवरीमा भएको फाइनल खेलपछि विवाद सुरु भएको हो। पहिलो चरणमा सेनेगलका फरवार्ड इस्माइला सारको गोल अस्वीकृत गरियो। त्यसपछि खेलको अन्तिम समयमा VAR को सहायताले मोरक्कोले पेनाल्टी पायो। निर्णयप्रति असन्तुष्ट हुँदै सेनेगलका प्रशिक्षक पाप थियाबले खेलाडीहरूलाई मैदान छाड्न निर्देशन दिए। सेनेगल टोली करिब 15 मिनेटपछि मैदानमा फर्कियो। त्यसपछि खेल अतिरिक्त समयमा पुग्यो। थप समयमा पाप गुएले गरेको गोलसँगै खेल 1-0ले सेनेगलले जितेको थियो। CAFको नियमअनुसार खेलका क्रममा मैदान छाड्नु गम्भीर अनुशासन उल्लङ्घन मानिन्छ। मोरक्को फुटबल महासङ्घको अपिलपछि CAF appeal बोर्डले सेनेगलले खेल फरफिट गरेको ठहर गर्दै उपाधि खोसेको हो। नियमअनुसार मोरक्कोलाई 3-0 को जित प्रदान गरिएको छ। निर्णयसँगै मोरक्कोले दोस्रो अफ्रिकी नेसन्स उपाधि जितेको छ। मोरक्को 1976 को विजेता हो। CAFले मोरक्कोका इस्माइल साइबारीमाथि लगाइएको $1 लाख जरिवाना खारेज गरेको छ भने उनको प्रतिबन्ध 3 खेलबाट घटाएर 2मा सीमित गरिएको छ। मोरक्कोलाई पहिले तोकिएको $1 लाख जरिवाना घटाएर 50,000 गरिएको छ। VAR क्षेत्र नजिकको अव्यवस्थाका कारण लगाइएको $1 लाख जरिवाना भने यथावत राखिएको छ। निर्णयसँगै सेनेगलले दोस्रो अफ्रिकन उपाधि गुमाएको छ। यसअघि उसले सन् 2021मा पहिलो पटक उपाधि जितेको थियो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
संघीय संसद अन्तर्गत सांसदले तलब बाहेक विभिन्न भत्ता र सुविधा पनि पाउने व्यवस्था। पूर्वाधार विकासमा लगानी अभावको समस्याबीच राजनीतिक खर्च बढ्नु कति उपयुक्त, गम्भीर प्रश्न।
प्रसारण लाइन पूर्वाधारमा पहिलो पटक निजी क्षेत्रलाई सहभागी गराउँदै विद्युत प्राधिकरण विभिन्न 400 केबी र 132 केबी प्रसारण लाइन बनाउन प्रतिस्पर्धी बोलपत्र आह्वान।
सुर्खेतकी किशोरी इनेसा विकको बलात्कारपछि भएको हत्याको अनुसन्धान अझै टुङ्गिएन। फेरि अनुसन्धानको विश्वसनीयतामाथि प्रश्नका चाङ। निर्मला काण्डको नीति दोहोरिने डर।
व्यावसायिक कृषि विस्तार गर्न भूमि ऐन संशोधन गरिँदै खानी र उद्योगमा वातावरणीय स्वीकृति खुकुलो, आर्थिक सूचकहरू राम्रो भए पनि मुलुकका सामु चुनौतीका चाङ।
राष्ट्र बैंकले घटायो कृषि कर्जा सीमा। क्षेत्रगत कर्जा प्रवाहको सीमा र समय तालिका हेरफेर गरेर बैंक तथा वित्तीय संस्थाहरूका लागि एकीकृत निर्देशन 2082 जारी।
निर्यातमा सुधारसँगै आउँदो फेब्रुअरीमा जापानको व्यापार स्थितिमा उल्लेखनीय सुधार। एक महिना अघि व्यापार घाटा बेहोरे पनि फेब्रुअरीमा करिब 36 करोड डलर नाफा।
र शहीद स्मारक एन्फा महिला लिगमा गोलको वर्षा, सङ्कट र त्रिभुवन आर्मी क्लबको विजय सुरुवात। सङ्कटाले एनआरटीलाई 4-0 तथा आर्मीले झापालाई 5-0 गोलले हराए। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।